Welcome guys to my new vlog. आजको ब्लग चाहिँ धेरै रमाइलो हुने छ कि छैन थाहा चाहिँ छैन। यस्तो छ दसैँको दिन यस्तो कुहिरो लाहा। अब म चाहिँ कोलगेट गर्छु। अब दिउँसोको मौसम जस्तो भयो नि अहिले बिहान चाहिँ रेडी त हुन पऱ्यो नि त गाइस। कोलगेट गरेर मुख धोएर फ्रेस भएर म हजुरसित फेरि भेट्छु गाइस, बाई।
आफैले भनेको अरे।
गाइस हेर्नु दसैँको मौसम यस्तो छ, घामै लागेनन्।
अनि त अङ्कलको।
हाम्रो दिदीले के बनाउनु भएको यो चटनी, भेरी टेस्टी। Happy Dashain. Guys हाम्रो जमरा हेर्नु त कति राम्रो भयो गाउन, सो ब्युटिफुल। ल आइहाल्नु है जमरा लाउन, दक्षिणा त त्यस्तै हो, जमरा चाहिँ लगाइदिउँला। हेर्नु दसैँ ड्रेस खासै स्पेसल त छैन तर राम्रो रहेछ, ब्युटिफुल। यो पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो कुर्ता धेरै राम्रो नै छ हौ, त्यति नराम्रो पनि होइन। गाइस दसैँको टिका चाहिँ ढिलो ढिलो नै छ, 11 बजेर 53 मिनटमा छ भनेपछि लगभग 12 बजे नै। तर अहिले रेडी भएर के यो यतिको त अब हिजो नुहाएको कपाल आज किन नुहाउनु पऱ्यो, यस्तो बाहिर कुहिरो लाएर यस्तो बिहान हेर्दाखेरि त आजको दसैँ त खत्तम हुन्छ भन्ने सोच लागेको थियो मलाई, तर चाहिँ भएन है, यसो बिसेक चाहिँ भयो। तर जे होस् रमाइलो नै छ, घर सबै हुनुहुन्छ। अब गइन्छ दसैँमा रमाइलो गरिन्छ, अब पिङ पनि खेलिन्छ होला सायद होइन। हुन त हिजो नै खेलेको हामीले पिङ, हिजो डरे पनि गएर आइयो फेरि एकचोटि। हजुरहरू आउनु क्या त डरे किन अनि आउनु। गाइज दसैँ रमाइलो त छ भने तर नरमाइलो पनि छ है। फेरि हाम्रो एउटा दिदी हुनुहुन्न, अनि हाम्रो घरको एकजना मान्छे अब त्यस्तै समस्यामा पर्नु हो, बुझ्नु न आफै होइन, अझ त बुझिहाल्ने हुनुहुन्छ होइन। त्यही भएर अब दिदी टाढा हुनुहुन्छ, I miss you दिदी, ह्याप्पी दसैँ फर you. धेरै रमाइलो गर्नु, टाढा भए पनि केही हुन्न, हामी यहीँ छौँ। अर्को वर्ष झन् अर्को वर्ष त हजुर आइहाल्नुहुन्छ, अनि फेरि रमाइलो गर्नु भइहाल्छ त, त्यस्तो केही स्याड हुनु पर्दैन। गाइज मेन कुरो मासु चाहिँ कति खानुभएको छ? मासु त धेरै नै होला नि, हाम्रो घर पनि खाइयो होइन, धेरै मिठो थियो एकदम स्पेसल नाइस। हजुरले कति खानु? हजुरले त पुरै ढालिदिनु होला नि, हुन त हाम्रो पनि ढालेको फेरि हाम्रो ग्रुपमा खाइन्छ होइन, त्यही भएर अब फेरि किन्यो, आज फेरि किन्यो, हिजो पनि किनेको थियो, आज पनि किन्यो, अब भोलि पनि किन्यो, किनेको किने यो दसैँमा त मासु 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 मासु। गाइज हेर्नु मासु स्पेसल। गाइज हामीले चाहिँ ढोकामा टिका लगाइसकेका छौँ, मिन्स बाबाले लाउँदै हुनुहुन्छ ठ्याक्क टाइम सुरुमा।
गाइस, म कस्ती भएको छु कमेन्टमा लेख्नु होला।
अब मूल ढोकामा गाइज यहाँनिर मुड्कामा यो चाहिँ गोबर लाएर अनि त्यसमाथि बल्ल टिको लाउने हो गाइज। अब यहाँ जमरा पनि लाइन्छ।
गाइस, गाईको गोबर हो नि, फेरि भैँसीको गोबर होइन।
पोहोरको हेर्नु गाइज, पोहोरको हेर्नु सब रेडी भइसक्यो।
म चाहिँ सन्तोष, बबिताको दाई, हाम्रो खानदानभरिको सबभन्दा ह्यान्डसम मान्छे मैले।
अँ दाइ, ए दाइ, यो चाहिँ ठिक कुरो।
बिर्सेको है।
हाम्रो ठुल्यामी कति राम्री हुनु हेर्नु, विश्व सुन्दरी दाइकी मम्मी।
मेरी मम्मी।
गाइज हेर्नु मम्मी पनि रेडी हुँदै एकदम ब्युटिफुल क्युट। परी दिदी ब्युटिफुल। मेरो फाइनल लुक हेर्नु,
गाइस, मेरो पनि।
सबैको फाइनल लुक यस्तै हो।
सबैको फाइनल लुक रेड, red is love.
रेड, सबै हाम्रो पुरै परिवार रेड, ग्रान्ड मदर बाहेक।
त्यसलाई रेड भन्दै।
क्युट हजुरआमा कति राम्रो देखिनुभएको। सबैभन्दा पुरानी आमा कति राम्री भएर हाम्रोको भाइ आमा।
भन्नु अझ मलाई भन्नु न अङ्कलले बिचरा माया मान्नु।
हाम्रो टिकाको कार्यक्रम सुरु भइसकेको छ, यी आमाहरूले लाउँदै हुनुहुन्छ।
अहिले अलि विषय भयो।
ती एकदम रमाइलै छ।
यत्तिको भएमा त फेरि यत्तिको भयो।
फाइनली गाइज हामीले घर टिका लगाइसकेका छौँ। हेर्नुहोस् कति राम्रो देखियो है, म कति राम्री भयो कि। हेर्नु गाइज जमरा कति राम्रो क्युट। हामी फेरि अर्को घर हिँड्दैछौँ टिका लाउन। गाइज हेर्नु हाम्रो चापागाई ग्याङ यति हुनुहुन्छ, यति अझै यहाँ थोरै हुनुहुन्छ होला, अझै आउनुभएकै छैन। कति धेरै छौँ हामी हेर्नु। गाइज पानी परेर यस्तो भयो यहाँ, हामी यहाँ पिँढिया बसेर टिका लाउनु पऱ्यो। यस्तो पनि हुन्छ अझ, कसैलाई लागेको छैनौँ कि हामी यहाँ, हाम्रो घरको कसैलाई पनि लागेन, पानी परेर यस्तो झ्याउ बनायो भाइ।
मन लाग्यो नि।
अन्त पानी कस्तो फिल भयो हजुरलाई?
नभए नि चले होइन अझ। हेर्नु गाइस यस्तो मौसम। ल हेर्नु गाइस, यहाँ पनि फेरि पानी पऱ्यो नेक्स्ट घर आएको, अनि यहाँ चाहिँ पानी पऱ्यो यस्तो ह। गाइस हामी टिको लाउन हिँडिरहेका छौँ। यस्तो निधारको हालत यस्तो छ, अझै पनि सकियो होइन टिको लाएर। धेरै नै लामो नातो हँसी यस्तो हुन्छ क्या। वाट्सअप,
म मेरो गुरुबाको घर हिँड्दैछु टिका लाउन।
चाहिँ दाईको गुरु बुवा
यहाँ हजुर खाना नि भएन, मान्छेलाई भोक लागेर कस्तो भयो अस्तिर आज 4 बजे गाइज हेर्नु
टिको नलाई खानै पाइएन क्या। चार सन्तोष दाजीको गुरुको घर आइपुग्यो हामी। हेर्नुहोस् अब यहाँ टिको लाइन्छ होइन, जे होस् रमाइलै छ होइन, अनि दक्षिणा पनि पाइन्छ।
दक्षिणा पाइन्छ
गुरुका घर आएर सुरुमा चेला आएर बस्दिनु भयो, कस्तो भइरहेको छ दाइ?
मामा घर जाने होइन? मम्मी के अरे मामा
खोइ घरै हुन्छ होला। फाइनली टिको लाएर भ्याइयो हाम्रो पुरै चापागाई ग्रुपमा। यहाँ दाइ रिस उठ्ने। गाइज हेर्नु टिकटकै टिकटक छ यहाँ, टिकटक भिडियो फोटो यति छ। मुवाले प्याक प्याक। अब हामी घर आउन लाग्यौँ। हाम्रो घर फेरि आउनु सबैजना, हामी पनि घुमेर आएको थियौँ, फेरि हाम्रो घर आउनु। हेर्नु एकदम रमाइलो है दसैँको चाड। गाइज हेर्नु तास तास पनि खेलियो यसले बाँडी हे,
4
ए
बाँडेको त पर्दै पर्दैन यसले बाँडेको।
5।
हेर्नु यसले बाँडेको तास मलाई यस्तै पर्छ कि, हेर्नु न यस्तो मार्छ यसले, यस्तै पर्छ मलाई। हेर्नु हाम्रो रमाइलो
दादा हो दादा, दादा हो यो दादा, सबैको
दाताले हान्नु न दाताले।
यो बाँदर देख्नु यो
हिरो हो होइन? ओए भन्न
बाँदर नि कसरी लाग्यो?
ए बस, ए भाइ यहाँ बस त।
हाई भन्दैन बेबी,
हाई भन्नु न, हाई भन्नु न,
हाई
हाई भन्देऊ, हाई भन्देऊ।
हाई भन्नु।
बाई
त्यस्तै गफ गरेर बस्ने
घरतिर टिका छैन
विष्णु भन न।
बाबा दिदी
नेत्री बाबुको।
घर आमा म।
कस्तो ब्ल्याक छ्या। टिका लाम्दा लाम्दै खोइ मान्छे यहाँ सुते भुस परे।
चल्छ हामी अहिले
हेर्नु गाइज बाँदरको थुत्नु
कोरियामा बच्चा हजुर।
सबको पुग्ने।
हेर्नु न, मलाई त्यस्तो त्यस्तो भन्छ यसले, कति नराम्रो छैन यो। गाइस टिको लाम्दा लाम्दै राति भयो, एकदम अँध्यारो भयो, अझै पनि टिका लाएर भ्याइए रहन्छ क्या। मलाई लाग्थ्यो कि भ्याइयो भनेर, अझै भ्याइए रहन्छ। हामी बाटा सबै सबै बाटा हम फेरि हामी उता जानु अह उताको घर, हामी उता घर टिको लाएर आयौँ। अब घर जाने हो, घर पनि फेरि हुनुहुन्छ कि थाहा छैन। गाइस हाम्रो चाहिँ टिका सकिएको छ, अब चाहिँ हामीले बेलुका घर तास खेलिन्छ। यो आइछ होइन बहिनी, अनि हामी चाहिँ यो हाम्रो पल्तिरको आमाको घर छौँ। यो घर चाहिँ टिका थिएन गाइज, अँधेरै भइसक्यो कि टिका लाम्दा लाम्दै अँधेरै भइसक्यो। गाइज अब घर गइन्छ, अनि त्यसपछि यहाँ भएका पैसा पुरै गनिन्छ, कति धेरै धेरै नै छन् होला जस्तो लाग्यो है। मामा घर नगए नि हाम्रो चापागाईमा चाहिँ पैसा भइहाल्छन् होइन। यस्तो छ फेरि हामी यस्तो धनी छ भन्नेहरू क्या होइन नपत्याउनु। गाइज घर घर अब हामी तास खेलिन्छ, दसैँमा कमाएको पैसा तासमा उडाइन्छ, यही छ हाम्रो नियम। र कहिले जाने हौ हामी भनेको, कतिखेर पुग्ने घर भनेको। गाइज हेर्नु दसैँको रातको अवस्था, रातिको तासलाई पैसा निकाल्दै हुनुहुन्छ यहाँ हेर्नु समीक्षा दिदीले। स्पिकर पनि बजिरहेको छ, जे होस् रमाइलो चाहिँ छ है।
खाएन भाइ, यो यस्तो दुई मलाई के हो
गाइज हेर्नु यहाँ हाम्रो पारा यस्तो छ, मलाई यस्तो पऱ्यो यो के परेको यस्तो।
के कहाँ कि बासा आउँछ?
सबै 11 बज्छ
जे होस् जित्न चाहिँ जितेँ गाइज, यहाँ टोपीमा मेरो पैसा छ।
बल्ल थाहा भयो।
गाइज हेर्नु मलाई त अहिले खतरा पऱ्यो है, अब त बोल्ने हो, अब खतरा बोल्ने हो गाइज।
ए मलाई नि ल 20 20।
हेर्नु अब जितौँला नि यतिको त, यतिको गर्दा गर्दै नजित्ने कुरो हुन्छ, जित्यो।
राख।
ल गाइज आजको दसैँको ब्लग यति नै, हजुरलाई नि ह्याप्पी दसैँ। अर्को ब्लगमा भेट्दै गरौँला। Thank you for watching, bye bye.